हामी मुगलिङदेखि आइराख्दा जुन अघि मैले भने गोताखोरको टोलीसँग हामी बोलेरोको सहायतामा सँगै आउने मौका पाएका थियौँ र हामीले इन्सपेक्टर साहबसँग चाहिँ कुराकानी गरेका थियौँ। गोताखोर टोलीको चाहिँ प्रमुख हुनुहुन्थ्यो उहाँ। उहाँसँग केही कुराकानी गर्दा के छ त प्रविधि, हामीले जुन यो ठाउँमा यति नदीको बहाव छ, खोजी कार्यमा कतिको कठिनाई हुन्छ भनेर सोद्धा उहाँले हामीसँग त्यस्तो अन्य कुनै उपकरण छैन, ज्यानकै बाजी लगाएर हामीले यतिको यो धमिलो पानी भए पनि मान्छे नै डुबेर चाहिँ हामीले खोज्ने मात्रै सक्छौँ, हामी त्यो तरिका मात्रै अपनाउन सक्छौँ, हामीसँग अन्य उपकरण छैन भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो कुराकानीको क्रममा। यदि त्यस्तो कुनै उपकरण हुँदो हो भने बस कहाँनिर छ अथवा कहाँनिर छ त्यो डिटेक्ट गर्ने एउटा डिभाइस भइदिएको भए तुरुन्तै त्यो बसको कहाँनिर छ त्यो ठाउँ पत्ता लगाएर उद्धार कार्यमा केही सहज हुने थियो। त्यो प्रविधि नेपालमा नभएको उहाँले गुनासो गरिराख्नु भएको थियो। दर्शकवृन्द।